ओम श्री पशुपतये नमः। भगवान पशुपतिनाथलाई सम्पूर्ण ज्योतिर्लिङ्गहरूमध्ये शिरोभागको रूपमा शिवपुराणको प्रसङ्गमा वर्णन गरिएको छ। लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम शिरोभागस्वरूपेण शिवलिङ्गम तदस्ति। शिव महापुराणको कोटिरुद्र संहिताको 11औं अध्यायमा भगवान पशुपतिनाथको महाज्योतिर्लिङ्गलाई सम्पूर्ण कामना, सम्पूर्ण फल प्रदान गर्ने र ज्योतिर्लिङ्गहरूमध्ये शिरोभागको रूपमा रहेको भनेर अत्यन्त आदर सत्कारका साथ वर्णन गरिएको छ। त्यसैगरी वराह पुराणको प्रसङ्गमा बागमती नदीको त्यत्तिकै भव्य वर्णन गरिएको हामी पाउँछौँ। केवल हिमवत खण्डमा मात्रै होइन, अन्य पुराणहरूमा समेत पाशुपत क्षेत्रको र बागमती नदीको महिमाको चर्चा छ भनेर यहाँ चर्चा गर्न खोजिएको हो। हिमवत खण्डमा त समग्र हिमवत खण्ड नै पाशुपत महिमा, बागमती र 64 सिद्धलिङ्गहरूको महिमाले भरिएको छ। तर वराह पुराणमा समेत 215औं अध्यायमा भागीरथी गङ्गाभन्दा महत्त्वपूर्ण नदीको रूपमा बागमतीको वर्णन आउँछ। हिमाद्री स्तुङ्ग शिखरात प्रोद्भूता बागवती नदी भागीरथ्याः शतगुणम पवित्रम तज्जलम स्मृतम। वराह पुराणको श्लोक हो। त्यसले भन्छ कि हिमालयको शिखरबाट उत्पन्न भएकी बागमती नदी हुन्, जो शिवपुरीको चुचुरो छ, त्यो आदिकालमा हिमालयकै रूपमा रहेको हो, हिमालकै क्षेत्र हो र त्यसबाट उत्पन्न भएकी बागवतीको चर्चा गर्दै पुराणले भन्यो भागीरथी गङ्गाभन्दा 100 गुणा बढी त्यो बागवतीको जल पवित्र छ। बागवती अनि श्लेष्मान्तक वन र यो हिमवत खण्डको पावन धरालाई मन पराएर भगवान शिवले कैलाशलाई छोडेर काशी जस्ता आफ्ना स्थानहरूलाई, निवास भूमिहरूलाई छोडेर आफूलाई लुकाएर मृगको रूपमा आएर यहाँको पर्यावरणमा, जमिनमा, जङ्गलमा लोटपुटिनु भएको, माटोसँग खेल्नु भएको, बगरहरूमा दौडिनु भएको पुराणले हामीलाई बताइरहेको छ। कस्तो पावन भूमि रहेछ यो नेपालको देश, यो हिमवत खण्ड, जहाँ भगवान शिवले आफ्ना दिव्य धामलाई समेत छोडेर यहाँको माटोमा खेल्न आउनुहुँदो रहेछ भनेर हामीले गौरव गर्नुपर्ने अवस्था छ। किरातेश्वरको प्रसङ्गमा पनि हिमवत खण्डमा कथा आएको छ। भगवान शिव कैलाशबाट अलपिएर लुकेर भिल्लाको भेषमा, किराँतको भेषमा, जङ्गली जीवन जिउने सामान्य प्राणीको भेषमा जटाधारी भएर धनुबाण भिरेर किराँतको रूपमा जङ्गलमा आएर लुक्नु भएछ। भगवती उमा जगदम्बिका पनि त्यसै गरी किराँतिनीको रूपमा आएर बस्नुभयो। भगवान शिव र भगवती पार्वतीले मृगको रूपमा, किराँत किराँतिनीको रूपमा निवास गरेको यस्तो पवित्र भूमि, पवित्र पाशुपत क्षेत्र, जसको महिमा पुराणले बताएको छ, नेपालका वंशावलीहरूले जसको इतिहासलाई गाउँछन्, जसलाई राष्ट्रदेवको मान्यता र आदर प्राप्त छ। नेपालका शासकहरू, राजवंशका प्राचीन परम्पराकालदेखिकै शासकहरूले राष्ट्रदेवको रूपमा आदर गर्ने गरेको पाइन्छ। इतिहासमा अभिलेखहरूलाई हेर्दा राजा अंशुवर्माले सबैभन्दा पहिले पशुपति भट्टारक पदानुगृहित भनेर आफ्नो अगाडि उपाधि लगाएको हामीले भेट्दछौँ। मानदेवकी छोरी विजयवतीका विभिन्न प्रकारका शिलालेखहरू, रत्नसङ्घका भिक्षु रत्नसङ्घ इत्यादिका शिलालेखहरू, विभिन्न 5औं 6औं शताब्दीदेखिका अभिलेखहरूले पाशुपत क्षेत्र प्राचीन कालदेखि नै भव्य मन्दिर, भव्य पीठ र दर्शनार्थीहरूको आवागमन गर्ने सिद्ध स्थानको रूपमा प्रकाशित भइसकेको भनेर हामीले इतिहासमा भेट्दछौँ। पाशुपत क्षेत्रको उपयोगिता, महिमा र भव्यता नेपालीहरूले बारम्बार सङ्कट पर्दा अनुभव पनि गरिसकेका छौँ।
इतिहासका अभिलेखहरू पढ्दा हामीलाई यो पनि जानकारी हुन्छ कि विगतका 2-3 पटक राष्ट्रमा सङ्कट आउँदा पाशुपत क्षेत्रको अर्पण गरिएको जो महाढुकुटी छ, राज्यले क्षमा याचना प्रार्थनापूर्वक महाभूकम्प 90 सालको भूकम्पको पछि राष्ट्रको पुनर्निर्माणमा, युद्धको बेला, कान्तिपुरको विशेष युद्धको बेला, त्यसैगरी अमलेख गरेर दास प्रथाहरूलाई उन्मुक्ति गर्ने बेला, यस्ता विशेष अवसरहरूमा पशुपतिको ढुकुटीलाई राष्ट्रको नाममा ग्रहण गरिएको, क्षमा पूजाका साथ ग्रहण गरिएको भनेर समेत इतिहासमा भेटिन्छ। हाम्रा मठ मन्दिरहरू केवल पूजा गर्ने ठाउँ मात्रै होइनन्। यस्ता विशेष प्रकारका पीठहरू भनेका राष्ट्रको अस्तित्व र अस्मितासँग जोडिएका पीठहरू हुन्छन्, जहाँ राष्ट्रले रहँदा खाँदा रहँदा हुँदा अर्पण गर्ने धार्मिक आस्था र विश्वासको कारणले त्यहाँ सुरक्षित रहन्छ भन्ने मान्यतामा त्यहाँ अर्पण गर्ने र अप्ठ्यारो पर्दा समग्र जनता र शासक मिलेर फेरि त्यसलाई ग्रहण पनि गर्ने त्यस्तो अभ्यास समेत एक प्रकारले मातापिता र छोराहरूको बिचमा घरमा जस्तो अभ्यास हुन्छ त्यस्तो अभ्यास पशुपतिनाथमा भएको हामीले पाउँछौँ। भगवान विष्णु, भगवान ब्रह्मा र देवराज इन्द्र जस्ता देवताहरूले समेत भगवान शिवको साधना गरेको प्रसङ्ग आउँछ। आनन्द रामायणमा भगवान रामले गण्डकीको दर्शन गरेको, पशुपतिनाथको दर्शन गरेको, देवम पशुपतिम भनेर आनन्द रामायणमा भगवान शिवको आराधना, पशुपतिको आराधना गर्नुभएको प्रमाण पाइन्छ। भगवान कृष्णले पशुपतिको दर्शन गर्नुभएको, यात्रा गर्नुभएको भनेर भागवतमा प्रसङ्ग आउँछ। एकदा देवयात्रायाम गोपाला जातकौतुकाः अनोभिरणुद्युक्तैः प्रययुस्तेम्बिकावनं तत्र गत्वा देवं पशुपतिं विभुं भनेर यसरी प्रसङ्ग आएको छ। भगवान रामले, भगवान कृष्णले, हामीले आदर गर्ने समग्र अवतार पुरुषहरूले, भगवान नृसिंहदेवले, विभिन्न देवताहरूले भगवान पशुपतिनाथको आराधना गरेको, पशुपति तत्त्वको साधना गरेको वर्णन पुराणहरूमा र पशुपतिको वर्णन वेदमा समेत वर्णन आउँछ। यस्तो पावन धामलाई नेपालीहरूले, नेपालको धार्मिक समुदायले र राज्यले समेत जे जति आदर श्रद्धा व्यक्त गर्नुपर्ने हो त्यो कता कता पूर्ण भएको छैन कि। र हाम्रा विभिन्न प्रकारका अनादर, बागमतीको प्रदूषण, त्यसैगरी दलीयकरण, राजनीतिक रूपमा भागबण्डामा विभाजन, क्षेत्रहरूका तीर्थहरूका मर्यादा, मठ मन्दिरका पूजा व्यवस्थामा शिथिलता इत्यादि विभिन्न दोषहरूको शमनका लागि महेश सन्यास आश्रमको आह्वानमा नेपाल भारतदेखिका अनेकौँ सन्तहरूको साथमा विभिन्न वेदाध्यायी ब्रह्मचारी बटुकहरू, सद्गृहस्थहरू, वानप्रस्थ साधकहरूका साथमा लगभग 1.5 महिना लामो बृहत् पाशुपत पदयात्रा सम्पन्न भएको छ। यो पदयात्रा समग्र राष्ट्रको प्रतिनिधित्व गर्दै भगवान राष्ट्रदेवसँग क्षमा याचना गर्दै, हे भगवान राष्ट्रदेव, हाम्रा जानी नजानी गरिएका गल्तीहरूबाट हामीलाई क्षमा दिनुहोस्, राष्ट्रलाई क्षमा दिनुहोस्, हामीले विगतमा बिराएका छौँ भने पनि माफ गर्नुहोस् र यहाँको क्रोध र अपराध लागेर हाम्रो राष्ट्रमा जे जति विप्लव, अशान्ति, द्वन्द्व, हत्या, हिंसा, विभिन्न प्रकारका कुटबन्दीहरू नेपाली नेपालीको बिचमा फुट ल्याएर राष्ट्रलाई नै क्षयीकरणतर्फ लाने जे जति बुद्धि विप्लवहरू हाम्रा भइरहेका छन् ती सबै नष्ट हुन्, ती सबै शान्त हुन् र आजसम्म गरिएका सारा अपराधहरूबाट हामी राष्ट्रकै प्रतिनिधित्व गर्दै क्षमा याचना गर्दछौँ भन्ने सङ्कल्पलाई लिएर अर्को कुनै व्यक्तिगत कामना इच्छा, अर्को कुनै संस्थागत कामना इच्छा, स्वयं आयोजक संस्था महेश सन्यास आश्रमकै अभ्युन्नतिका समेत कामना र इच्छालाई समेत सङ्कल्प नगरेर केवल राष्ट्रका नाममा मात्रै सङ्कल्प गरेर समग्र राष्ट्रको वासीको मात्रै प्रतिनिधि भएर हामीलाई 1.5 महिना जति राष्ट्रदेवको सेवा गर्ने सुअवसर यो यात्राको समयले प्रदान गर्यो। बीचका कठिनता, बीचका जति पनि अप्ठ्याराहरू थिए ती सबै अब स्मृतिमा मात्रै रहे, मिठा मधुरा स्मरणका रूपमा रहेका छन्। सरकारलाई हामी अनुरोध गर्दछौँ कि यो 64 ज्योतिर्लिङ्गको, 64 सिद्धलिङ्गको क्षेत्रलाई बृहत् पाशुपत क्षेत्रको रूपमा व्याख्या गर्दै पाशुपत क्षेत्रमा दर्शन गर्न आउने लाखौँ लाख भारतीय र विदेशी पर्यटकहरूलाई पूर्ण पशुपतिको परिक्रमा गर्ने हो भने, दर्शन गर्ने हो भने 64 सिद्धलिङ्गको दर्शन गर्दै पशुपतिको दर्शन गर्न आउनुपर्दछ भनेर व्याख्या गर्ने काम होस्। पर्यटन विभाग, पर्यटन मन्त्रालयदेखि पशुपति क्षेत्र विकास कोषसम्मका सबै निकायहरू यसमा लागुन्। सबैभन्दा मुख्य कुरा बागमतीको शुद्धिकरण, ढलबाट रहित भएको कलकल बग्दो बागमती, जसको जल उठाएर भगवान शिवलाई तामाका चाँदीका घडामा उठाएर अर्पण गर्न पाउने हाम्रो सौभाग्य रहोस्। हामीले भगवान शिवको बागमतीसँगको अभिन्न सम्बन्ध रहने अवस्थालाई फेरि पुनः कायम गर्न सकौँ। लगभग 50 सालको समयदेखि आजसम्म भगवान शिव बागमतीको जलको अभिषेक हुने आफ्नो अधिकारबाट वञ्चित हुनुभएको छ। त्यो दुर्दशाबाट हामी निरन्तर अत्यन्तै चाँडै, छिटोभन्दा छिटो सधैँका लागि मुक्त हौँ। अर्थमन्त्रीज्यू जो देवघाट धामबाटै निर्वाचित हुनुहुन्छ, उहाँलाई अबको बजेट राख्दा यो बागमतीको दिव्य भव्य स्वरूपलाई प्रतिष्ठित गर्ने दिशामा दह्रो पाइला चाल्नु हुन अनुरोध छ। अहिलेको बालेन शाहको सरकार, त्यो सरकारलाई समेत हाम्रो अनुरोध छ, सनातन सभ्यताको संरक्षण गर्ने ऐतिहासिक जिम्मेदारीबाट यहाँहरू पक्कै पनि पछि पर्नुहुने छैन। विगतका धर्मद्रोही धर्मद्वेषी सरकारहरू जस्तै यहाँहरू पक्कै विधर्मीको कित्तामा गएर उभिनुहुने छैन। यो पाशुपत पदयात्राको समग्र यात्रीहरूको तर्फबाट, समग्र तपस्वी सन्तहरूको तर्फबाट हाम्रो आह्वान हो। सन्तहरूको आह्वान भनेको स्वयं भगवान पशुपतिनाथकै सदिच्छा हो, सुन्ने नसुन्ने यहाँहरूको इच्छा। राज्यका आधिकारिक निकायहरूको तर्फबाट 64 ज्योतिर्लिङ्ग, 64 सिद्धलिङ्गहरू कुन अवस्थामा कसरी रहेका छन् त्यसको पुनः अध्ययन र सीमाङ्कन हुन जरुरी देखिन्छ। कैयौँ सिद्धलिङ्गहरू जो पुराणमा अत्यन्त आदर र श्रद्धाका साथ वर्णन गरिएका सिद्धस्थलहरू कुनामा फ्याँकिएका, मन्दिरविहीन बसेका, नित्य पूजाले रहित भएर भोकाएर देउता भोकै छन् भन्ने जस्तो देख्दै जाँदैखेरि रुन मन लाग्ने अवस्थामा रहेको देखिएको छ। यो पाशुपत भूमिमा नियमुनिले स्थापित गरेको हुनाले नेपाल नाम रहेको भूमि भनिएको छ। नियमुनिले विरूपाक्षलाई 64 सिद्धलिङ्गहरूको यात्रा गराएर आशीर्वाद दिएर नेपाल राष्ट्रलाई स्थायित्व र आध्यात्मिक संरक्षण प्रदान गरेको इतिहास छ। जसको बेहुललाई नदे भने जस्तो, जसको नाममा यो देश निर्माण भएको छ, जसको आशीर्वादबाट राष्ट्र बनेको छ, तिनै भगवान शिवको नित्य सेवा, नित्य पूजाबाट त्यो अवसरबाट वञ्चित हुनु अवश्य नै सुखद खबर होइन। हामीहरू नयाँ मन्दिर, नयाँ पीठ बनाउने रणाकोबाट अलिकति छुटेर यी सिद्ध पीठहरूको सेवामा अलिकति मन लगाउनु पर्ने धार्मिक क्षेत्रले पनि आवश्यकता देखिन्छ। हामीलाई काहीँ काहीँ आफ्ना केही न केही पूर्वजहरूको नाममा सामूहिक, संस्थागत अथवा व्यक्तिगत रूपमा मठ मन्दिरहरू बनाउने बानी छ, रुचि छ, तर ती नयाँ मठ मन्दिर बनाउनुभन्दा पुराना पीठ र मन्दिरहरूको रक्षा गर्नु अझै बढी अनिवार्य भएको छ। अरू त के धेरै भनौँ, पशुपति वरिपरि रहेका कैयौँ सिद्धलिङ्गहरू, सिद्धस्थलहरू जो 64 सिद्धलिङ्गहरूमध्ये पर्दछन्, तिनको पहिचान यकिन भएर एउटा बोर्ड झुन्ड्याउने, त्यसलाई अलिकति तामा पाताले बेरेर सुरक्षित राख्ने, थोरै पञ्चामृतको नित्य सेवा गर्ने अवस्था छैन। कैलाशका टाकुरामा रहेका पर्वतेश्वरदेखि भुवनेश्वर, भुवनेश्वरी मन्दिर अगाडि रहेका भुवनेश्वरदेखि बागमतीको बगरमा रहेका जलेश्वरसम्मको पशुपति परिसरभित्रकै मन्दिरहरूको त्यस्तो हालत छ। त्यही भएर पशुपति क्षेत्र विकास कोष, नेपाल सरकार, पर्यटन सम्बन्धी, संस्कृति सम्बन्धी जे जति विभागहरू यहाँ कायम छन्, सम्पूर्ण नेपालीहरूको कर लिएर, सम्पूर्ण नेपालीहरूको एक प्रकारको विश्वास र श्रद्धालाई लिएर त्यसको रक्षा गर्ने जिम्मेदारीबाट यहाँहरू मुक्त हुन पाइँदैन। धर्मनिरपेक्षता भनेको आफ्नो कर्तव्य र अधिकारबाट अथवा आफ्ना दायित्वहरूबाट समेत पन्छिने भन्ने बहानाबाजी होइन। सनातन धर्मका अनुयायी जनताहरूले बनाएको सरकार हो, राज्य हो भने सनातन धर्मको संरक्षण गर्ने यहाँहरूको जिम्मेदारी हो, दायित्व हो। हामीले गरेको एक दिनको पूजाले मात्रै हामीले गरेका एक दिनका सेवाले मात्रै अवश्य नै यो धर्मलाई जोगाउने, पाशुपत क्षेत्रको समग्र अभियानलाई जोगाउने गर्न सकिन्न। नियमित रूपमा यहाँहरूकै व्रत अथवा यहाँहरूकै प्रयास आवश्यक पर्दछ। यात्राको क्रममा उपत्यकाको बजारभित्र रहनुभएका एउटा महादेवको कथा रोचक छ। त्रिलिङ्गेश्वर महादेव हुनुहुन्छ उपत्यकाको अत्यन्तै सघन बस्तीभित्र, तर त्यो त्रिलिङ्गेश्वर महादेव हो, 64 सिद्धलिङ्गमध्ये पर्नुहुन्छ भनेर एउटा बोर्ड समेत त्यहाँ छैन। वरिपरिका छिमेकीहरूलाई सोद्धा खै थाहा छैन भन्ने अवस्था आयो। धन्न एउटा घर पुजारीको घर रहेछ, तिनलाई मात्रै थाहा भएको रहेछ, वरिपरिका मान्छेलाई थाहा रहन्छ। यस्तो अवस्थामा भगवान् शिव रहनुभएको छ, लाजमर्दो भएको छ। शिवको अगाडि, भगवान् पशुपतिनाथको अगाडि हामी नेपालीहरूले, धार्मिक व्यक्तिहरूले के मुख देखाउन जाने भन्ने जस्तो भएको छ। हाम्रा नेपाल सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू समेत सायद शिवरात्रि जस्ता उत्सवहरूमा भगवान् शिवको पूजा गर्न, पशुपतिनाथलाई अनुहार देखाउन जाने गर्नुहुन्छ कि जस्तो लाग्छ। कुन अनुहार देखाउनु होला? हामीले यात्राबाट साह्रै दुःखद खबरहरू राष्ट्रका नाममा लिएर आएका छौँ। कृपया यो लाजमर्दो अवस्थाबाट हामी जोगियौँ, भगवान् शिवलाई अनुहार देखाउनु हुने गरी बल्ल पशुपति मन्दिर जाउँ। समग्र संसारभरि पाशुपत क्षेत्रको दिव्यतालाई प्रचार गरौँ, संरक्षण गरौँ। हामी सम्पूर्ण देशवासी, धार्मिक व्यक्तिहरू र राज्य समेत सबै मिलेर एक भएर हातमा हात मिलाएर विभिन्न सम्प्रदाय, विभिन्न वाद, विभिन्न प्रकारका उपासना प्रणाली, सिद्धान्त हाम्रा जे जति छन् आफआफ्ना ठाउँमा छन्, तर राष्ट्रदेवको महिमा भनेको राष्ट्रदेवकै महिमा हो। त्यसलाई संरक्षण गर्न समेत हामी अविलम्ब लाग्न जरुरी देखिन्छ। जय शम्भु।